तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
लौ त राजन, यो रमाइलो प्रसङ्ग। छैटौँ दिनका बच्चाले डरलाग्दो राक्षसी पुतनालाई मारेर अगाडि बढ्नुभयो। भगवान कृष्णको पहिलो बाललीला सम्पन्न। बोलो कृष्ण कन्हैयालालको जय। राम। सानो सानो कृष्णजी थिए, हो कि होइन? सानो थिए है। सानो सानो कृष्णजी थिए, ठुली ठुली पुतना मारिदिए।
सानो सानो
बच्चाले पुतना मारेको भन्ने समाचार सुन्ने बित्तिकै सबै गाउँवासी जम्मा भएर अहिले दही दुध माखन बर्साउँदैखेरि भगवानको उज्जवल भविष्यको कामना गर्न लागे। अब शत्रुहरू, कंसले शत्रु पठाउँछ, हामी त्यही शत्रुबाट बच्चालाई बचाउनुपर्छ, हामी होसियारपूर्वक बस्नुपर्छ। सबै जागृत भए। नन्द बाबा, उपनन्द, यशोदा आमा, गाउँका गोपाल गोपिनीहरू, सारा सबै बुद्धिजीवी व्यक्तित्वहरू जम्मा भएर दही दुध माखन बर्साउँदै नन्द बाबाको घरमा नन्द घर आनन्द भए जय कन्हैया लाल की भन्दै भगवानको ठुलो उत्सवको तयारी भयो। सबैजना उठ्नुहोला, हामी पनि नन्द बाबाको घरमा जस्तै उत्सव मनाउनेछौँ। एकचोटि सबैजना उठौँ त। पछाडिको बाबाहरू, आमाहरू, दाजुभाइ, दिदीबहिनी, अगाडिबाट आमाहरू सबैजना जति सक्नु अगाडि आउनुहोला। दही दुध माखन लीला है, नन्द उत्सव।
जय कन्हैया लाल की जय, यशोदा लाल की
जय, कन्हैया लाल की जय, यशोदा लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय, यशोदा लाल की।
जय कन्हैया लाल की जय, यशोदा लाल की।
नन्द घर
जय हो।
कन्हैया लाल की। नन्द घर आनन्द भयो,
जय कन्हैया लाल सबैजना बस्नुहोला यथा यथा स्थानमा। रमाइलो भएको छ। शुकदेव स्वामीले श्रीमद् भागवत दशम स्कन्ध पूर्वार्ध कथाबाट ज्ञान विस्तार गर्दै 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 जाँदा भगवान कृष्णको पहिलो पाल लीला सम्पन्न पुतना मारी बक्सियो छैटौँ दिन। बुझिराखौँ है। अब दोस्रो पाल लीलाको लागि भगवान जब 3 महिनाको हुनुभएको थियो, एक दिन भगवान कृष्ण परमात्माको नक्षत्र जन्म नक्षत्रको दिन बनाएर नक्षत्र उत्सव मनाइयो। सबैजना ग्वाला बालाहरू आए, ग्राम निवासी गोपाल गोपिनीहरू आए। त्यही बेलाको समयमा साक्षात्कार भगवान परमात्माको चिन्तन गर्दै, साक्षात्कार भगवान परमात्माको उज्जवल भविष्यको कामना गर्दै आएर दही दुध माखनलाई एउटा ठेलामा गाडामा राख्न लाग्नु बठेकाहरू सबै। कंसले अर्को दैत्य पठायो जसको नाम हो शकटासुर। पहिलो पुतना फर्किन पुतनालाई मार्यो। अर्को दोस्रो भान्जो मार्नका लागि पठाएको शकटासुर भन्नेवाला दैत्य त्यही गाडाको नजिकै गएर छेल परेर बस्यो। कृष्ण भगवानलाई पनि आमाले त्यही गाडाको नजिकै त्यही शीतलमा बच्चालाई सुताउनु भएको थियो। त्यही मौका छोपिएर दैत्यराजले गाडा धकल्न लाग्दा कृष्णले थाहा पाइहाल्नुभयो, ए आज मेरो मामाको अर्को कोसेली पनि आउँदैछ, लुकेर बसिरहेछ। सानो बच्चा छुनमुन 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 हात खुट्टा हल्लाइरहन्छ हो कि होइन? त्यही बेलामा गाडाको छेउमा सुताएको बच्चाले त्यो सानो खुट्टा हल्लाउँदा गाडामा छोइया मात्रै थियो। भगवानको स्पर्श हुने बित्तिकै गाडाभन्दा यता लुकेर आएको दैत्यलाई त्यही गाडा ढलेर, त्यही गाडाले मिचेर, त्यही गाडामाथि भएका दहीका ठेकाले मिचेर आज शकटासुर भन्नेवाला दैत्य पनि परमधाम। बोले शकटासुर मर्दन भगवानको हो। शकटासुर भन्नेवाला दैत्य पनि मर्यो। दोस्रो बाल लीला भयो। दिनचर्या अगाडि बढ्दै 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 गयो। मेरो राजन, एक दिनको कुरो हो, सारा सबै ग्रामवासीहरू भगवानको आउँदै बिहान उज्यालो हुने बित्तिकै भगवान कृष्णको दर्शन गर्न आउँथे, बच्चाको दर्शन गर्न। थाहा छ ती गाउँका गोपाल गोपिनीहरू छन् नि, प्रत्येक दिन आएर भगवान कृष्णलाई एकचोटि काखमा लिएर चहै चहै नगराइकन कोही पनि घरमा जाँदैन। त्यति माया गर्थे, त्यति सम्मान गर्थे। जस अन्तर्गत एक दिन आमाले भित्र गृहस्थीको भान्साको काम गर्न लाग्दा बच्चा साह्रै नै रुन लाग्यो। च्याक्क च्याक्क गरेको गरे सानो बच्चा। बाहिर पेडीमा लगेर बच्चालाई सुताइदिनु भयो। घाम पिलिक्क लागेको थियो, त्यही घाममा लगेर बच्चालाई सुताइदिनु। भित्र आमा दही मन्थन गर्न लाग्नु भएको, त्यही मौका छोपेर अहिले कंसले अर्को दैत्य पठायो। तेस्रो दैत्य तृणावर्त भन्नेवाला दैत्य, जो हावाको प्रतीक, भुमरीको प्रतीक, हावाको माध्यमबाट भुमरी मच्चाउँदै त्यही दैत्यराज आयो र चारैतिर भुमरी मच्चाएर कसिङ्गर धुलो मैलोलाई बटुलेर अहिले त्यही बच्चालाई भुमरीले टपक्क टिपेर बच्चा आकाशमार्गबाट उडाउँदै लग्यो। आमा बाहिर हा हा लौ न मेरो बच्चालाई आँखामा कसिङ्गर पर्ला कि भन्दै आएको त हेर्दा हेर्दा बच्चा लग्यो। चिच्याउन थाल्नुभयो, ए ग्रामवासी दिदी बहिनी दाजुभाइ, आज मेरो लालालाई हावाले उडाएर लग्यो, आऊ आऊ सबै आऊ। सबै जम्मा भए चिच्याउन लाग्यो। आँखा मिचेका छन्, आँखा हेर्न कसैले सकेका छैनन्, भुमरी मच्चेको छ। त्यही बेलामा माथि माथि हावा भुमरीले बच्चालाई उडाउँदै लगेछ। तल तल जमिनमा सबै गाउँवासी आमा दिदी बहिनी बुवाहरू बच्चाको उद्धारको लागि लौ न लौ न लौ न, के भयो के भयो चिच्याउँदै चिच्याउँदै अघि बढ्दै गएका थिए। भगवान सानो बच्चाले विचार गर्नुभयो, आहा ग्रामवासी मेरा बाबा आमालाई कति दुःख भयो, अब यो दैत्य मारिदिन्छु। टपक्क टिपेर दैत्यले वायुमण्डलमा लगिएको त्यही सानो शरीरलाई भगवान्ले बढाउनु भयो। भगवान्ले त्यो शरीरलाई पहाडसम्म बनाइदिनु भयो। त्यही तृणावर्त भन्नेवाला दैत्यले भगवान्लाई बोक्न सकेन। बोक्न नसक्दा बिस्तारै बिस्तारै तल तल आयो। त्यही मौका छोपेर भगवान्ले च्याप्प घाँटीमा समातेर 7 पटक घुमाइदिनु भएको थियो। जमिनमा बज्रिने बित्तिकै तृणावर्त भन्नेवाला दैत्य पनि टक्लक्कै मर्यो। भुमरी शान्ति भयो, हावा एकछिनमा हरायो। सबै गाउँवासीले गएर टपक्क बच्चालाई टिपेर लौन सातायो सातायो सातायो। अब यहाँ बस्न नहुने भयो, यो गोकुल पनि छोडेर जानुपर्ने। शत्रु दिनका दिन शत्रु आउन थाल्यो, दिनका दिन शत्रुको आँखा लाग्न थाल्यो। लौ न के गर्ने होला, सबै आपतमा परे, छटपटाउन लागे। सरासरी बच्चालाई लिएर घरमा आए। फेरि गुरुदेवले आएर बच्चाको सातो बोलाइदिनु भयो।
त्यही सानो बच्चालाई काखमा राखेर खेलाउँदै खेलाउँदै अब दिनमा पनि रातमा पनि गाउँवासीले त्यो बच्चाको सुरक्षा गार्ड भएर बसे, कसैले छोडेन। एक मिनट छोड्न नहुने भयो बच्चा। हेर्नुहोस् त कति रिस गरे। त्यस्ता पनि मामा हुँदो रहेछ है, त्यस्ता पनि यतिवटा भान्जा यतिवटी भान्जीको म मामा भन्दो रहेछ। भान्जा मार्नका लागि दिनका दिन हमेला गर्यो। यशोदामा धुरु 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 रुँदै, यो बुढेसकालमा जन्मिएको एउटा छोरो यसैलाई मार्न पनि किन शत्रुहरू लागिरहेछ? यही बच्चा मारेर त्यो शत्रुलाई के फाइदा होला हँ? यसै पनि त मेरो काख रित्तेकै थियो। अहिले बुढेसकालमा एउटा काखमा आएको पिउसोलाई पनि मार्नको लागि दिन रात खटिरहेका छन्। धिक्कार मूर्ख हो, कहीँ नभए अपराधी रहेछ। रुँदै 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 त्यही बच्चालाई खेलाउँदै बस्नुभयो। आज बच्चा खेलवाड गर्दै गर्दै एक वर्षका भए, टुको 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 हिँड्न थाले। जहाँ पानी जमिया छ त्यहीँ गएर पानीमा छप्ल्याङ छप्ल्याङ गर्न थाले। तर नाम राखिएको छैन। कति अचम्मको कुरो छ, 11 दिनको दिनमा राख्नुपर्ने नाम एक वर्ष हुँदासम्म छैन। एक दिन देवकी वसुदेवलाई भेट्न गर्गाचार्य ऋषि जानुभयो। देवकी वसुदेव, यो आँखाले यस्तो पनि देख्न परेछ। आज छवटा गर्भबाट जन्मिएका छोरालाई आफ्नै दाजु भनौँ कंसले मार्यो, आँखा अगाडि नै हेर्नु पर्यो। सातौँ गर्भ अर्काको गर्भमा लगेर सार्नु पर्यो। आठौँ गर्भलाई जन्मिने बित्तिकै अर्काको घरमा लगेर फतुवा छोड्नु पर्यो, मारे मार पालै पाल भनेर। एक वर्ष भइसके, टुको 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 दुई भाइ हिँड्न थालेका छन् गोकुलमा। मैले सहन सकिनँ, आज त्यही समाचार सुनाउन आएको। वसुदेव नरुनुहोस् है, देवकी आमा तपाईँ नरुनुहोस् है, रुनु पर्दैन। त्यस्ता साक्षात्कार भगवानको दिव्य मूर्ति दुईटा छोरा जन्माउने आमाले कहिले रुनुपर्छ? अब तपाईँको दुःख अलिकति बाँकी छ, नरुनुहोस्। सम्झाउनु भएको थियो। त्यही बेलामा वसुदेवजीले रुँदै रुँदै भन्नुभयो, गुरुदेव आज हजुरले सम्झाउन आउनुभयो जाति भो, तर मेरा दुईटा छोराहरूको हजुरले नाम मात्र राखिदिएर अब त म त मर्छु जस्तो लागिरहेछ। यो शरीरमा महाभूकम्प आएर शरीर त्यसै त्यसै काम्न थालिरहेका छन्। अब त कता कता लाग्छ गुरुदेव, बाँच्नभन्दा मर्न नै आनन्द हो कि। यो निष्ठुरी काल पनि अचम्मको रहेछ। आज कतिका एउटा सन्तान जन्मिएको त्यही सन्तानलाई जवानी अवस्थामा चुडेर लैजाने, फुल्न नपाउँदै कोपिला लैजाने मूर्ख काल हामीलाई लैजा, जसले आठ आठ भाइ सन्तान छोरा जन्माएर पनि आफ्नै अगाडि छवटालाई मारेको देख्नु पर्यो यो आँखाले। आज अर्का दुईटा कहाँ छन्, के गरिरहेछन्, स्याहार सुसार कस्तो छ, कतै भोलि बाबा त नचिन्ला कि? गुरुदेव आज कतै भोलि जन्म दिने आमै देवकीलाई त चिन्दैनन् कि? कतै ती बच्चाले त भन्दैनन् मेरो आमा त यशोदा हुनुहुन्छ, मेरो बाबा नन्द बाबा हुनुहुन्छ। एकचोटि नाम मात्र सुनेर मर्न पाए पनि जीवन मुक्ति हुन्थ्यो होला गुरुदेव। एकचोटि ती दुईटा बच्चाको नाम राखेर हजुरले आएर नाम सुनाइदिनुहोस् न, यी कानलाई पवित्र बनाइदिनुहोस्। गर्गाचार्य ऋषिले आँखाबाट आँसु झार्नुभयो, हे प्रभु हजुरको लीला पनि कति अपरम्पारको छ है। आफ्नै आमाको गर्भबाट जन्मिएर अर्काको आमाको काखमा गएर बस्ने लीला हजुरले रच्नुभयो। यति सानो अवतारमा त्यत्रा त्यत्रा दैत्य छैटौँ दिनमा राक्षसनी पुतना मार्नुभयो, तर आज बाबा आमाको उद्धार गर्न त सक्नुहुन्थ्यो नि, किन? आखिर भक्तलाई बुझ्न ज्यादै कठिन बनाउँदै हुनुहुन्छ किन? हुन्छ वसुदेवजी, यो संसारमा जति आमा हुनुहुन्छ सबै आमा मध्येको अभागिनी आमा त देवकी हजुर नै हुनुहुन्छ। यी काखले बच्चा खोजिरहेका छन्, मलाई थाहा छ।
अवश्य गएर दुईटा बच्चाको नामाकरण संस्कार गरेपछि मैले आएर नाम सुनाइदिनेछु। बच्चाको नाम के के हो? धैर्यता गर्नुहोस्। सरासरी गर्गाचार्य मुनि त्यहाँबाट बिदा भए। गर्ग पुरोहितो राजन यदुनाम सुमहतपाहं व्रजं जगाम नन्दस्य वसुदेव प्रचोदितः। तिनै वसुदेवजीका दुई भाइ छोरालाई नाम राख्ने विचार गरेर गर्गाचार्य मुनि जानुभयो। अहिले गोकुलमा नन्द बाबाको घरमा जानुभयो। गुरुदेवको सम्मान गर्नुभयो नन्द बाबाले। गुरुदेव, आज कति कामले हजुरको आगमन हो? मलिलो हाँसो देखाउँदै, भित्री आँसुलाई लुकाउँदै नन्द बाबा, यो बुढेसकालमा दुई भाइ छोरा जन्मिएछन्, नाम राख्न आएको, खै आजसम्म नाम राखेको छैन। गौशालामा गएर लुकेर कंसको डरले हल्ला हल्ला भयो भने आएर बच्चा मारिदिन्छ, मार्छ मार्दैन। लुकेर कसैले थाहा नपाउने गरी गौशालाको एउटा कुनामा गएर अग्निलाई प्रकोप गराउँदै हवन गर्दै आज बच्चाको नामाकरण संस्कार गर्नका लागि बसेको त्यही बेलामा दुईटी आमाले विचार गर्नुभएछ, गुरुदेवको परीक्षा लिनुपर्छ। यी गुरु सक्कली छन् कि नक्कली छन्, भित्री ज्ञानले परिपक्व छन् कि बाहिरी देखावटी ज्ञान मात्रै हो? सातौं गर्भ बलराम रोहिणीको गर्भबाट जन्मिएको, जन्मिने बेलामा त्यही बच्चालाई यशोदा आमाले काखमा लिनुभयो। यशोदाले छोरो बनाएर पाल्नुभएका आठौं गर्भ बच्चालाई आज रोहिणी आमाले काखमा लिएर बस्नुभयो। अब नाम सुनाउने बेला गुरुदेवले नाम राख्ने बेलामा यशोदा आमाको काखमा भएको बच्चा सातौं गर्भ छ, त्यही बच्चालाई हात हेर्दै, त्यो बच्चाको अनुहार हेर्दै यो बच्चा महाबलवान हुनेछ, शक्तिशाली हुनेछ, होचो होचो मोटो मोटो गोरो गोरो हुनेछ, देवतालाई पनि यसको शक्तिको माध्यमबाट विजय प्राप्त गर्ने भएको हुनाले यसको नाम हो बलराम। यशोदामा जिल्ला पर्नुभयो, कसरी थाहा पाउनुभयो गुरुले? हामीले साटेको कसरी जान्नु? केही बोल्नु भएको छैन बलराम। अब रोहिणीको काखमा भएको बच्चालाई गएर हेर्नुभयो, अनुहारको दर्शन गर्नुभयो। आहा, यो बच्चा जहाँ जान्छ त्यहीँ नाम राख्छ, जहाँ जान्छ त्यहीँ दैत्य मारेर पृथ्वीको उद्धार गर्छ, नष्ट हुन लागेको धर्मको रक्षा गर्नेवाला व्यक्ति। यो कुनै एउटा मान्छे होइन, यो साक्षात्कार भगवानको अवतार लिएर आएको कालो कालो छ, नक्कले छ, चञ्चले छ, महान शक्तिशाली छ। यसलाई धेरै मान्छेले हेर्दा धेरै अवतार देख्न सक्छन्, साना बच्चाले हेर्दा बच्चै देख्लान्, टोको टोको हिँड्नेवाला खेल्नेवाला बच्चाले हेर्दा हामीसँग आएर खेल्ला जस्तो देख्लान्। अविवाहित 18-20 वर्षकी कुमारी अप्सराहरूले देख्दा आहा, यस्तासँग त हामी विवाह गर्न पाए हुन्थ्यो भन्ने जस्तो महाराजकुमार देख्लान्। महान डरलाग्दा राजाहरूले देख्दा डरलाग्दो अवतार देख्लान् कि हामीसँग लडाइँ गरेर हामीलाई जित्ला जस्तो। साधु सन्त महासन्त योगीहरूले देख्दा साक्षात्कार भगवानको दिव्य अवतार जस्तो। जहाँ जान्छ त्यही अवतार धारण गर्न सक्ने भएको हुनाले रसै रसको थुप्रो, यो मनमा भएको तृष्णालाई पनि टाढा भगाइदिने, सबैलाई आनन्द दिने, मुसुक्क हाँस्ने बित्तिकै सबैको दुःखलाई भुलाइदिने भएको हुनाले यो बच्चाको नाम हो कृष्ण भन्ने। मुसुक्क हाँस्नुभयो रोहिणी आमा। अनि दुईटी आमाले गुरुदेवलाई भन्नुभयो, हे गुरुदेव, हजुरले कसरी चिन्नुभयो हामीले बच्चा साटेको हो? कृष्णलाई मेरो काखमा, बलरामलाई यशोदा आमा दिदीको काखमा राखेको हजुरले कसरी जान्नुभयो, कसले भनेको हो? गुरुले उत्तर दिनुभयो, हामीलाई कसैले भन्नु पर्दैन, हामी दर्शन गर्ने बित्तिकै हामी शास्त्रोक्त नीति मर्यादाको पालनाबाट चिनिहाल्छौँ। दुधको दुध पानीको पानी छुट्टिन्छ, दुईटा गाईको दुध ल्याउनुहोस् त म कालो र कैलो गाईको दुध चिनिदिन्छु भनिदिनु भएको थियो। आमाहरू जिल्ल पर्नुभयो, गुरुदेवलाई सम्मान गर्नुभयो, गुरुदेवलाई भोजन गराउनु भयो। आज गुरुदेवले कृष्ण बलराम आठौँ गर्भ, कृष्ण सातौँ गर्भ, दुईटा दाजु र भाइलाई बलराम नाम राखेर सरासरी अहिले गएर वसुदेवजीलाई र देवकीलाई भन्नुभयो, मैले त नाम राखिदिएँ कृष्ण बलराम।
सातौं गर्भ बलराम, आठौं गर्भ कृष्ण। यी दुईटा कृष्ण बलरामको लीलाको बारेमा अहिले वसुदेवजी तपाईँ चिन्तामा हुनुहुन्छ, म केही भन्न सक्दिनँ। यिनीहरूको लीला पराक्रमबाट तपाईँ आफैले भोलिका दिनमा बुझ्नुहोला। अहिले म राम कहानी भन्नु। साक्षात्कार गुरुदेवले वसुदेवजीलाई पनि नाम सुनाइदिएर सरासरी गुरु आफ्नो आश्रमपट्टि जानु। गोकुलमा सबैले कृष्ण बलराम भनिएर सबैले बारम्बार सम्मान गर्नु। यशोदा आमाले, रोहिणी आमाले, नन्द बाबाले कृष्ण बलरामलाई काखमा राखेर बारम्बार दही दुध माखन खुवाउनु। बोलो कृष्ण बलराम भगवानको
जय।
जय राम नाम राखे गर्गले कृष्ण बलराम।
नाम राखे गर्गले कृष्ण बलराम।
हे भक्तजनको उद्धार गर्ने यी दुवैको काम।
हरि नाम राखे गर्गले कृष्ण बलराम। नाम राखे गर्गले कृष्ण बलराम। भक्तजनको उद्धार गर्ने दुवैको काम। हरि भक्तजनको उद्धार गर्ने दुवैको काम।
बलराम बलराम कृष्ण बलराम।
बलराम बलराम कृष्ण बलराम।
जन्मकाले सबैले कृष्ण बलराम।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ